आज हामी सिक्छौँ डिड र ह्याडको हामी कसरी र कहाँ कहाँ प्रयोग गर्न सक्छौँ। डिडको नेपाली मतलब हो गर्नु। यसको रुल हो I, you, we, they, he, she, it र कुनै पनि नाम। यसको मतलब डिड चाहिँ I, you, we, they, he, she, it र कुनै पनि नाममा मात्र प्रयोग गर्न सकिँदो रहेछ। यो did main भर्बको रूपमा काम गर्ने गर्दछ। यसबाट हामीले क्वेसन पनि बनाउन सक्छौँ, नेगेटिभ सेन्टेन्सेसहरू पनि बनाउन सक्छौँ। डिडको बारेमा त हामीले जानिहाल्यौँ, अब सिकौँ ह्याडको बारेमा। ह्याडको नेपाली मतलब हो थियो। यसको रुल पनि डिडको रुल जस्तै हो। I, you, we, they, he, she, it र कुनै पनि नाम। ह्याड चाहिँ एउटा हेल्पिङ भर्ब हो, यानि कि यसले हेल्पिङ भर्बको रूपमा काम गर्छ। अब हामी डिड र ह्याडको प्रयोग गरेर सेन्टेन्स बनाउन सिक्नेछौँ। सुरुमा सिकौँ डिडको प्रयोग गरेर वाक्य बनाउन। यस भिडियोलाई लाइक गर्दै अगाडि बढ्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। आउनुहोस् अब डिडबाट सेन्टेन्स बनाउन सिकौँ। I did it myself. मैले यो आफै गरेँ। I did it myself. We did our work. हामीले हाम्रो काम गर्यौँ। We did our work. When did you buy it? तपाईँले यो कहिले किन्नुभयो? यस सेन्टेन्सलाई ध्यान दिएर हेर्नुहोला। यहाँ डिडबाट क्वेसन बनेको छ, यानि कि डिडलाई प्रयोग गरेर क्वेसन पनि बनाउन सकिँदो रहेछ। सुन्नुहोस् त, When did you buy it? She didn't say anything. उनले केही भनिनन्। She didn't say anything. Did you receive my letter? के तपाईँले मेरो पत्र पाउनुभयो? Did you receive my letter? What did they buy at the shop? तिनीहरूले पसलमा के किने? What did they buy at the shop? He did study. उनले अध्ययन गरे। He did study. Did he say anything? के उसले केही भन्यो? Did he say anything? Did you know? के तपाईलाई थाहा थियो? Did you know? अब आउनुहोस् ह्याडको प्रयोग गर्न सिकौँ। I had a car. मसँग कार थियो। I had a car. We had a car. हामीसँग कार थियो। We had a car. Ram had a bike. रामसँग बाइक थियो। Ram had a bike. I had written. मैले लेखेको थिएँ। I had written. They had eaten. तिनीहरूले खाए। They had eaten. यदि तपाईहरूले अहिलेसम्म पनि यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। He had eaten. उसले खाएको थियो। He had eaten. I had been eating. म खाइरहेको थिएँ। I had been eating. She had eaten. उनले खाइन्। She had eaten. You had to come here yesterday. तिमी हिजो यहाँ आउनु पर्दथ्यो। You had to come here yesterday. You had to finish this work. हजुरले यो काम सिद्ध्याउनु पर्दथ्यो। You had to finish this work. हामीले यी दुईटै डिडको र ह्याडको युज गरेर सेन्टेन्स बनायौँ, तर हामीले यहाँबाट के सिक्यौँ भन्दा डिड र ह्याड चाहिँ I, you, we, they, he, she, it र कुनै पनि नेमको अगाडि वा पछाडि प्रयोग भएर आउने रहेछ। र डिड चाहिँ एउटा मेन भर्ब हो, यानि कि मुख्य क्रिया हो, र हेड चाहिँ हेल्पिङ भर्ब हो। डिडको युज गरेर हामीले क्वेसन पनि गर्न सक्छौँ र नेगेटिभ सेन्टेन्सेसहरू पनि बनाउन सक्छौँ। हामीले डिडको र ह्याडको मजाले युज गर्न जानेनौँ भने यसले हामीलाई सेन्टेन्स बनाउँदा वा इङ्ग्लिस बोल्दाखेरि पनि अप्ठ्यारो पार्ने गर्दछ। त्यसैले आज मैले तपाईहरूको लागि यो भिडियो बनाएको हो। आशा छ तपाईलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोस् र यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा भएको बेल आइकनलाई अन गर्नुहोस्। Thanks for watching Technical Nepal GS.